100% सर्पहरूमध्ये 97% सर्प अविषालु हुन्छन् है, यस्तै यस्तै किसिमको। 3-4% झुकेर विषालु हुन्छन्। अनि अविषालु सर्पले टोक्यो, 97% अविषालु सर्पले टोक्दा चाहिँ झारफुकले पनि काम गर्छ, किनभने विषै छैन भने त झारिदिने भयो नि त तान्त्रिकले। अनि केही गरी विष भएको सर्प त थोरै हुन्छन्, त्यो थोरै विष भएको सर्पले टोक्यो भने चाहिँ झारफुकले काम गर्दैन। अनि झाँक्रीहरूले के भन्छन्, तान्त्रिकहरूले, तपाईँहरू ढिलो आउनुभयो त्यही भएर टोक्यो, तपाईँले यस्तो गल्ती गर्नुभयो त्यही भएर टोक्यो भनेर भ्रमित बनाउने काम भइरहेछ कि यो। तर झारफुकले ठिक पार्ने भन्ने हुँदैन कि। हामीले विष पियौँ भने झारफुकले हाम्रो विष निकाल्छ त शरीरभित्रको? निकाल्दैन नि त।
निकाल्दैन।
त्यो कुरा हो।
निकाल्दैन।
अविषालु सर्पले हो, हेर्नु त, अहिले यो सर्पले कसैलाई टोकेको भए हामी तान्त्रिक भए भए हामीले पनि हजुरहरूलाई भ्रमित बनाउन सक्थ्यौँ कि ए यो सर्प त विषालु छ है, अब हजुरहरूलाई टोक्यो, हजुरहरूको डेथ हुन सक्छ।
त्यस्तो त गर्दैन। बित्तिकै हामीलाई त लाग्छ विषालु सर्प जस्तो लाग्छ हामीलाई त डर लाग्छ नि त सर्प भन्ने चाहिँ, ओहो सर्प देख्यो है, सर्प यो त यसले टोक्ला है भनेर बच्चाहरूलाई ठुलो नि यता यता नजानु है भनेर डर।
मन्त्र हान्ने, मन्त्र गर्ने।